कुलिङ अफ पिरियडको बारेमा कुरा भएको छ। कुलिङ अफ पिरियडको बारेमा चाहिँ अहिले धेरै एकदमै यो संघीय निजामति ऐन जारी गर्ने यो विधेयकमा छलफल हुँदै गर्दाखेरि चाहिँ प्रतिनिधि सभामा जुन खालको जसरी छलफल भयो, जसरी बहस भयो, अघि सचिवज्यूले पनि भन्नुभयो यो विधेयक कसरी आयो, किन आयो, कसले ल्यायो, त्यो कुरा छँदैछ। तर पनि प्रतिनिधि सभामा आइसके पछाडि राज्य व्यवस्था समितिमा त्यो यसरी छलफल भयो, यसरी छलफल भयो यो विषय चाहिँ र बाहिर आम रूपमा चाहिँ के पर्यो भन्दाखेरि संघीय निजामति विधेयक भनेको कुलिङ अफ पिरियड मात्रै हो रहेछ कि भन्ने जस्तो प्रचार भयो। त्यो बाहेकका अरू यति धेरै महत्त्वपूर्ण कुराहरू छन्। निजामती कर्मचारीहरूको नियुक्तिको विषय छ, सरुवाको विषय छ, व्यवस्थापनको विषय छ, यो संघीयताको मर्म अनुसार कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ, पदपूर्तिका विषय छ, धेरै विषयहरू छन्। तर त्यो कुलिङ अफ पिरियड मात्रै हो कि भन्ने हिसाबले धेरै चर्चा भयो। आज पनि सबैको कान ठाडा किन छन् भन्दाखेरि राष्ट्रिय सभाले त्यो कुलिङ अफ पिरियडलाई के गर्छ भन्ने विषयले सबैको ध्यान जति त्यता छ।